समाजमा व्याप्त गरिबी, अभाव र इमान्दारिताको फाइदा उठाएर ठग मानसिकताबाट गुज्रेकाहरूले कसरी आफन्तलाई पशुतुल्य व्यवहार गरिरहेका छन् भन्ने विषयलाई यस लघु चलचित्रमा प्रस्तुत गरेका छौँ। रोयल बर्दिया च्यानलमा राखिएको यो लघु चलचित्रले समाजमा सकारात्मक सन्देश प्रवाह गर्नेमा हामी आशावादी छौँ। तपाई हामी सचेत भएर यस प्रकारका सामाजिक विकृतिहरू उन्मूलन गर्न सकेमा पक्कै पनि गाउँघर तथा सहर बजारमा सुरक्षित भएर बाँच्न सक्नेछौँ। प्रस्तुत छ लघु चलचित्र विश्वास। विश्वास।
ओइ साथी, आज त काम खोज्न गथ्यौ, पायौ कि नै? अनि हिजो अस्ति पनि गथ्यौ।
यो गुलरियामा त कामै पाइँदैन हेर साथी, के गर्ने, घरमा पनि यस्तै समस्या छ।
दिदी, चिन्ता नलिनु, काम पाइहाल्नुहुन्छ।
बहिनी, ओ बहिनी, को छ घरमा?
हजुर दाई। हजुर को हो, मैले त चिनेन नि।
ए बहिनी, मलाई चिनेनौ? म सुरेन्द्र दाई, मेरो घर पारीको हो। म सहर गएर आएको के, त्यही भएर चिन्न सक्नु भएन होला।
ए तपाईँ सुरेन्द्र दाई हो, आउनु न यता बस्नु। दाई केही चिया नास्ता लिनुहुन्छ?
नाइ पर्दैन। किन उभिएको बहिनी, बस्नु न। के छ बहिनी घरको हालखबर?
ठिकै छ दाई, के भन्ने,
अनि के गरिरहेछौ आज भोलि?
केही नै, बस यस्तै घर बसिरहेको छु।
कति पढेछौ बहिनी?
म चाहिँ +2 सम्म पढेछु दाई।
ओहो, +2 सम्म पढ्नु भएको छ।
हजुर।
अनि आज भोलि के गरिरहेछौ? काम साम कतै?
कहाँ काम पाउनु दाई, यो गुलरियामा त यस्तै हो, काम पनि मिल्दैन।
हो र, यस्तो छ। त्यसो भए +2 सम्म पढेछौ भने मसँग हिँड न। सहरमा उता मेरो एउटा साथीको कम्पनी छ, त्यहाँ काममा लगाइदिन्छु। त्यहाँ म्यानेजरको एउटा सिट खाली छ। त्यहाँ यति पढेछौ भने त्यहाँ त काम बहुत राम्रो पाउनुहुन्छ के, राम्रो काम छ त्यहाँ। मसँग हिँडौ, म राम्रोसँग लगाइदिन्छु काम। अनि घरको पनि समस्या हुन्न, पैसा आउँछ भने पैसा भएपछि त सबै भइहाल्छ। अनि राम्रोसँग पैसा कमाउन सक्छौ त्यहाँ बाहिर गएर। यहाँ गुलरियाभित्र त मलाई पनि थाहा छ, त्यही भएर त म बाहिर गएँ, यहाँ बस्दैन। के गरौँ यहाँ बसेर, बरु बाहिरै ठिक छ।
ल ल ठिक छ दाई, मलाई पनि कामको आवश्यकता छ, बरु कहिले पो जाने हो?
ल ल ठिक छ बहिनी, म भोलि जाँदैछु, मसँगै हिँड न त।
मैया, ओ मैया, कता छौ तिमी?
हजुर पारस, यता छु, भित्र आउन। के छ पारस, बस न।
आहा, कता गइराखेको? ब्याग स्याग रेडी गरिराखेको?
म सहर जान लाग्छु।
सहर के गर्न र?
ऊ गाउँको सुरेन्द्र दाई हुनुहुन्छ नि, त्यहाँ सहरबाट आउनु भएको छ, मलाई कामको लागि लगिराख्नु भएको छ।
हजुर। त्यो मान्छे, त्यो सुरेन्द्र चाहिँ जुन अस्ति हाम्रो गाउँमा आउनु भएको छ?
हजुर।
होइन, त्यसको साथमा जाने होइन, त्यो मान्छे राम्रो छैन। त्यो गाउँमा आएदेखि नै त्यसले यस्तो यस्तो एक्टिभिटिज गरिरहेछ, त्यसले त्यो मान्छे मलाई राम्रो लाग्दैन, त्यसको साथमा तिमी नजाऊ।
नाइ, उहाँ त राम्रै हुनुहुन्छ, हाम्रै छिमेकीको दाई हो।
अब खै, त्यो त गाउँमा आएदेखि मलाई त्यसको एक्टिभिटिज राम्रो लागेको छैन, बरु तिमी त्यसको साथमा नजाऊ, त्यो मान्छे राम्रो छैन भनिदिइरहेको छु म, फेरि पस्ताउने काम होला पछि।
दाइ, एउटा केटी भेटी छि, म लिएर आउँदैछु। मेरो पैसा चाहिँ रेडी राख्नु होला, म भोलि 10 बजेतिर पुग्छु है।
मनिषा, मनिषा, कता छौ तिमी? मनिषा, मनिषा।
किन समात्नु भयो?
तिमीलाई थाहा छैन र तिमीलाई बेच्न गइरहेको थियो? तस्कर हो यो।
ल हेर, यसको सबुत यो मोबाइलमा छ, हेर आफै।
दाइ, एउटा केटी भेटी छि, म लिएर आउँदैछु। मेरो पैसा चाहिँ रेडी राख्नु होला, म भोलि 10 बजेतिर पुग्छु है।
नमस्कार दर्शकवृन्द, आज हामी बर्दियाको गुलरिया बस पार्कमा छौँ। जुन दृश्य देखिरहेका छौँ अहिले, आज एकजना मानव तस्करी गर्दा गर्दै नेपाल प्रहरीले समात्न सफल भएको छ र एकजना युवाबाट, उहाँ नै हुनुहुन्छ एकजना युवा जो महिलालाई बचाउन सफल हुनुभएको छ। हामी उहाँसँग कुरा गर्दैछौँ। उहाँले आज यो समाजमा भइरहेको विकृतिलाई एकजना महिलालाई बचाउनको लागि सफल हुनुभएको छ, जुन कि बस पार्कबाट बसभित्र चढ्दै गर्दा एकजना मानव तस्करलाई नेपाल प्रहरी र उहाँको सहयोगमा अहिले भर्खरै समातिएको छ र हामी उहाँसँग कुरा गर्छौँ। यो मानव तस्करी, यो तपाईँलाई यो जालो कहिलेबाट थाहा थियो र कसरी तपाईँ आज समात्न सफल हुनुभयो?
अब उहाँ युवा गाउँमा आएदेखि नै उहाँले यस्तो एक्टिभिटी गरिराख्नु भएको थियो कि मलाई शङ्का लागेको थियो र उहाँले एकपटक कहाँ फोन गर्नुभयो, के कसरी फोन गर्नुभयो भन्ने कुरा मलाई थाहा छैन। मैले फोन गर्दा म एउटा केटीलाई लिएर आउँदैछु, मेरो पैसा रेडी राख्नु होला भन्ने सन्दर्भमा मैले त्यो हेरेँ अनि ठ्याक्कै पुलिसलाई खबर गर्दा उहाँले छानबिन गरेपछि हो त्यो साँच्चीकै तस्कर रहेछ भन्ने सन्दर्भमा चाहिँ थाहा भयो। र म के अनुरोध गर्न चाहेँ भने हाम्रो अब गाउँघरमा चाहिँ यस्तो मानव तस्करी हुन थालेछ भने अब यो मानव तस्करीलाई रोक्नको लागि मानिसहरूलाई सचेत गर्न अति नै आवश्यक छ। त्यसको लागि सम्बन्धित निकायले छिटोभन्दा छिटो पहल गरोस् र सम्बन्धित कदम चालोस् भन्ने म आशा र भरोसा गर्न चाहन्छु।
दर्शकवृन्द, हामी देख्न सक्छौँ उहाँ जस्तो युवा पक्कै पनि सक्षम भयो भने यो एरियामा तपाईँ हाम्रो ठाउँमा मानव तस्करी अवश्य पनि रोकिनेछ र आज उहाँले गर्दा एकजना चेलीको ज्यान जीवन बच्न सफल भएको छ।
ल सबै विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। आज हाम्रो फरक विषयवस्तुमा हामी टेकिरहेका छौँ, मानव बेचबिखन भन्ने चाहिँ। यो वर्तमान परिप्रेक्ष्यमा मानव बेचबिखन एउटा ज्वलन्त उदाहरणको रूपमा आएको समस्या है। मानव बेचबिखन भनेको के हो भन्ने कुरामा हामी सुरुमा जान्छौँ। के होला मानव बेचबिखन भन्दाखेरि तपाईँको कसैलाई प्रलोभन देखाएर, कसैलाई चाहिँ जालझेल षड्यन्त्र होइन, माया जालको प्रेम जाल बनेर चाहिँ उनीहरूले के गर्छन् त भन्दाखेरि, विद्यार्थी भाइ बहिनीहरू, आज यो नेपालको मात्रै समस्या होइन, विभिन्न देशहरूमा आज बेचबिखन चलिरहेको छ। के कारण हो त भन्दाखेरि मुख्य गरी हामीमा चाहिँ अशिक्षाको कारण, अज्ञानता भन्छ है। हामीमा सचेत नागरिक बन्नेछौँ, हामी सचेत नागरिक बन्नेछौँ। ल हस् त, धन्यवाद।